अब फोर्थ इन्ट्री है। फोर्थ इन्ट्रीमा चाहिँ अब पैसा रिसिभ इन्ट्री गर्छौँ। सो पैसा रिसिभ गर्दा जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट, एक लाइन खाली छोडिदिउँ, जुन स्टेटबाट नाम पैसा उठेको त्यो स्टेटको नाम है, टु सेयर अलोटमेन्ट एकाउन्ट। अब सेयर एलोटमेन्टबाट पैसा उठ्नुपर्ने कति हो त? कति हो? यो 4 लाख हो होइन, पुरै 4 लाख होला, 4 लाख त आउनुपर्ने हो, ठिक छ फाइन, तर पुरै आउनुपर्ने हो त? पुरै आउँछ? आउँदैन। किन भन्दाखेरि 4 लाख मध्ये हामीले यो 60,000 त जुन एप्लिकेसन स्टेजमै बढी भएको थियो त्यो त आउँदैन। सो त्यही भएर आउनुपर्ने 4 लाख हो, ठिक छ, तर त्यति आउँदैन, त्योभन्दा कम आउँछ, 60,000 कम आउने भयो। सो कति भयो त यहाँ आउनुपर्ने? 3,40,000। ल, सो आउनुपर्ने 3,40,000 हो, 3,40,000 पुरै आउँछ त? आउँछ कि आउँदैन? आउँछ। त्योभन्दा बढी आउँछ कि? हेरौँ है, यहाँ क्वेसनमा हेरौँ त, यहाँ भनेको छ, हेरौँ यहाँ है, all calls were duly made and receive except one shareholder holding 400 shares paid full value of shares on allotment. So उसले चाहिँ त्यो 400 किताब होल्ड गर्ने चाहिँ एलोटमेन्ट स्टेजमा फुल भ्यालु तिरेर भनेको एप्लिकेसनमा तिरेको थियो, एलोटमेन्टमा 40 तिरे पुग्थ्यो, अर्को फर्स्ट टाइम फाइनलको पैसा पनि तिर्दैछ भने चाहिँ पैसा बढी आउने भयो होइन त। हामीलाई आउनु पर्ने थियो 3,40,000, तर त्योभन्दा बढी आयो। कति बढी आयो त? 400 इन्टु कति हो? 40 रुपियाँ बढी आयो भनेको कति भयो त? 3,56,000 भयो। 16,000 बढी आएको। कहाँ पुगेन? क्रेडिट साइडमा पुगेन। के कारण पुगेन? यहाँ कल्स इन एडभान्स भयो है, हामीले लिनुपर्ने भन्दा बढी लिएको छौँ। सो एडभान्समा पैसा लियौँ, यो हाम्रो लाइबिलिटिज हो, त्यही भएर क्रेडिटमा हालिदिन्छौँ टु कल्स इन एडभान्स। कम उठाए भए हाम्रो कल्स इन एरियर हुन्थ्यो, डेबिट साइडमा हुन्थ्यो, तर यो कल्स इन एडभान्स हो। कति एमाउन्टको हो त? त्यही 400 इन्टु 40को हो। सो क्रेडिटमा लेख्छौँ 16,000। डन। ल, अब यसको नेरेसन लेखिदिउँ। के गरेको हामीले एप्लिकेसन एलोटमेन्ट स्टेजको पैसा उठाएको, so being share allotment money received. Done.